दर्शकवृन्द नमस्कार। ओमकार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् केही जल्दो बल्दो समसामयिक विषयमा चर्चा गरौँ। ताप्लेजुङको पाथिभरा स्थित काफ्ले पार्टीमा केबल कारको विरोधी पक्ष र केबल कार समर्थक पक्षबीच झडप हुँदा दर्जनौं घाइते भएका छन्। ताप्लेजुङ केबल कार विवादको झडपमा व्यवसायी चन्द्र ढकाल पक्षकाले अर्जुन लिम्बूलाई हतियार प्रहार गरी गम्भीर घाइते बनाएका छन्। विगत केही वर्षदेखि भारी बोकेर गुजारा गरी बसेका अर्जुन लिम्बूको दुवै काँधमा गम्भीर चोट लागेको छ। देश र निमुखा सर्वहारा जनताको पक्षमा इतिहासकै जहानिया कठोर राणा शासनलाई फालेर प्रजातन्त्र ल्याउन र कथित निरङ्कुश भनिएको पञ्चायती व्यवस्था फालेर गरिबको लागि बोल्ने व्यवस्था बहुदल प्राप्तिको लागि लडेका दुई महान पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेका कथित दुई तिहाईको सरकारले जनभावना विपरीत ताप्लेजुङको पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माण गर्न ठेक्का लगाउनु यहाँहरूलाई कस्तो लाग्छ? केबल कार निर्माता कम्पनी हिमाल कन्स्ट्रक्सनका मालिक चन्द्र ढकाल नेपालकै सफल मध्ये एक आइएमई ग्रुपका संस्थापक हुन्, जो हुन्डी व्यवसाय गरेर देशलाई घाटा लगाई आफू अकुत सम्पत्ति कमाउने व्यक्तिको रूपमा आरोपित पनि छन्। सामाजिक सञ्जालमा छताछुल्ल भएका केही भिडियोहरूमा निर्माणकर्ता पक्षधरहरू नेपाली समाजमा अपाच्य गाली गलोच गर्दै नाङ्गो खुकुरी हातमा लिएर विरोधीहरूलाई गुण्डा शैलीमा आक्रमणमा उत्रेको देखियो। के उनकै आदेशमा यस्ता अराजक व्यक्तिहरू गुण्डाको रूपमा प्रयोग भएका हुन् त? पाथिभरा दर्शनको निम्ति जाने बाटोमा पर्ने कयौं सेवा प्रदायक व्यवसायीहरू साथै संस्कृति प्रेमी हजारौं मानिसहरूको पाथिभराको महत्त्व नै सङ्कुचित हुने र सीमित व्यक्तिहरूको निहित फाइदाका लागि केबल कारको निर्माण गर्न लागि भनी विरोधमा छन्। हेर्नुहोस् भिडियो। के दिनदहाडै नेपालको दङ्गा नियन्त्रक सशस्त्र प्रहरी बलका जवानलाई धकेलेर लडाउँदै हातमा नाङ्गो खुकुरी लिएर अपाच्य गाली गलोचका साथ हिंसात्मक आक्रमणमा उत्रिएका केबल कार निर्माण पक्षका गुण्डाहरूलाई यो जनताको पक्षमा अहोरात्र बोल्दै आएका दुई प्रमुख पार्टीको बहुमतीय सरकारले कारवाही गर्ला त? के बहुमतीय सरकारले व्यापक विरोधाभासपूर्ण पाथिभरासम्म पुग्ने केबल कार निर्माणका निम्ति पुनर्विचार गर्ला त? के उक्त क्षेत्रमा केबल कार निर्माण सही हो या गलत? आउनुहोस् जनताका कुरा सुनौँ।
चाहिँ मेरो हिसाबले चाहिँ नराखेकै राम्रो जस्तो लाग्छ, किनभने त्यसको विशेषता आफ्नै प्रकारको छ क्या। त्यो हिँडेर जाँदाखेरिको होइन, यहाँबाट माथि अब जस्तो तपाईँलाई ठुलो फेदीसम्म जाने होइन, गाडीमा जाने, त्यहाँदेखि पछाडि हिँड्दै जाने, अनि जाँदाखेरिको बिचको जुन समस्या, थकान, अनि धेरै थकान पछाडिको माताको दर्शन होइन, त्यो धेरै मेहनत पछाडिको फल हो नि त होइन। माताको दर्शन यति सजिलै हुँदैन है भन्ने कुरा पनि हो, त्यो आफ्नै एउटा विशेषता छ। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ त्यो केबल कार नराखेकै बेस्ट जस्तो लाग्छ।
हाम्रो यो देशमा पाथिभरामा, ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार ल्याउने चर्चा भइरहेको छ, हिजो शिलान्यास पनि भयो। यसको बारेमा चाहिँ तपाईँको विचार के छ? केबल कार ल्याउनै पर्छ भन्ने छ कि नल्याउँदा पनि हुन्छ, ल्याउनु हुँदैन भन्ने विचारमा हुनुहुन्छ?
केबल कार भनेको झापा के भन्छ पूर्वाञ्चलको अथवा प्रदेश नम्बर 1 को गहना हो। त्यो चाहिन्छ, त्यसलाई विकास गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। केबल कार त्यहाँ चाहिन्छ, सानो बाटो छ, कम खर्चमा सञ्चालनमा फाइदा
त्यसो भए तपाईँ ल्याउनु पर्छ भन्ने पक्षमा?
ल्याउनै पर्छ, ढिलो भयो।
हामी यहाँबाट दुःख गरेर गइसकेपछि त्यति दुःख गरेर हामीले मातालाई दर्शन गर्ने भन्ने पक्षमा हुनुहुन्छ है? ए, त्यसो भए तपाईँको विचारमा केबल कार ल्याउनु पर्दैन। ए हुन्छ, धन्यवाद अङ्कल आफ्नो विचारको लागि।
हुन त केबल कार निर्माणको विषयलाई विभिन्न पक्षबाट हेर्न सकिन्छ, जस्तो कि केबल कार निर्माण हुँदाखेरि भक्तजनको यात्राहरू सजिलो बनाउँछ, पर्यटन प्रवर्धनमा टेवा पुर्याउँछ, स्थानीय अर्थतन्त्रलाई सहयोग पुग्न सक्छ। विशेष गरी वृद्ध, अशक्त, साना बालबालिका सहितका भक्तजनलाई मन्दिरसम्म पुग्न सजिलो हुन सक्छ। तर केबल कारको निर्माणले प्राकृतिक र सांस्कृतिक प्रभाव पनि पार्न सक्छ।
यसले धार्मिक स्थलको शान्तिपूर्ण वातावरणमा परिवर्तन ल्याउन सक्छ, मानिसको भिडको व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्छ। स्थानीय समुदायका मान्यताहरू र संरक्षणको पक्षलाई पनि ध्यानमा राखेर विचार गर्न आवश्यक छ। यसैले केबलकार निर्माणको निर्णय गर्दा स्थानीय समुदाय, धार्मिक संस्था र सरोकारवालाहरू सबैसँग परामर्श गरिनुपर्छ ताकि प्राकृतिक र सांस्कृतिक सम्पदा सुरक्षित राख्दै भक्तजनलाई सुविधा दिने सन्तुलन कायम गर्न सकियोस्। यसैले यसमा झगडा गरेर भन्दा सल्लाह गरेर छलफल गरेर अघि बढ्नुपर्ने देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई यो विषय कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेखेर आफ्नो अभिव्यक्ति व्यक्त गर्नुहोला। यहाँहरूको अमूल्य विचार सही निर्णयको निम्ति अपरिहार्य हुन सक्छ। हामीलाई अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिन नभुल्नुहोला। यस्तै यस्तै एक्सक्लुसिभ खबरहरूको निम्ति हेर्दै गर्नुहोला ओमकार टाइम्स। आजको निम्ति म सुभाष सुवेदी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।